यी हुन् पवित्र एवं नागबेली परेर बहने भेरी नदी। हिन्दू धर्ममा नदीलाई तिमी भनेर सम्बोधन गर्ने गरिए पनि हामी भने यहाँ नदीलाई प्राकृतिक सम्पदाको रूपमा समेत व्याख्या गर्न गइरहेका छौँ। भेरी नदी कर्णाली नदीको एक मुख्य सहायक नदी हो, जसले पश्चिम धौलागिरी क्षेत्रलाई सिंचित गर्दछ। भेरीका तीन महत्त्वपूर्ण सहायक नदीहरू रहेका छन्। दक्षिणतिरबाट सानी भेरी र उत्तरतिरबाट ठुली भेरी नदी आउँछन्। अर्को सहायक नदी हो उत्तर गङ्गा। भेरी नदी सुर्खेत उपत्यकाबाट बग्दै बग्दै महाभारत श्रृङ्खलामा कर्णाली नदीमा मिसिन्छ। भेरी नदी डोल्पाको सेफोक्सुन्डो तालबाट सुरु भएर जाजरकोट, रुकुम पश्चिम, सुर्खेत जिल्लाहरू पार गर्दै कर्णाली नदीमा मिसिन्छ। यो नदीले कर्णाली प्रदेशका विभिन्न क्षेत्रको कृषि, आर्थिक र पर्यटकीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। धौलागिरी र चुरेन हिमालको उत्तर पश्चिम ग्लेसियरबाट प्रादुर्भाव हुने भेरी नदीका डोल्पा, रुकुम पश्चिम, जाजरकोट, सल्यान र सुर्खेत जिल्लाहरू जलाधार क्षेत्र हुन्। डोल्पाबाट आउने ठुली भेरी नदी र रुकुम पश्चिम अर्थात् ढोरपाटन क्षेत्रबाट आउने सानी भेरीको रिम्नामा भेट भएपछि भेरी नदीको वास्तविक नाम धारण हुन्छ। यसबीचमा भेरी नदीमा दर्जनभन्दा धेरै साना खोलाहरू मिसिन्छन्। ठुली भेरी र सानी भेरी दिदी बहिनीका रूपमा रिम्नाघाट दोभानमा आपसमा मिसिएर बग्ने सनातन कथा पनि घतलाग्दो मानिन्छ। दुवै नदी सङ्गम प्रेम सद्भावको प्रतीक बनेर देब्रे हातले बहिनी भेरीलाई दिदी भेरीले डोर्याएको प्राचीन कथा पनि रहेको छ। जाजरकोट र रुकुम पश्चिमको सिमाना नै रिम्ना दोभान हो। यो हो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर आउने मुख्य प्रवेशद्वारको रूपमा रहेको भेरी नदी पुल। भेरीगङ्गा नगरपालिका र वीरेन्द्रनगर नगरपालिकाको बीचमा यो पुल रहेको छ। प्राकृतिक सुन्दरताका अतिरिक्त नदीले सांस्कृतिक महत्त्व र साहसिक पर्यटनको सम्भावना समेत बोकेको छ। यो हो गुर्बाकोट नगरपालिका वडा नम्बर 10 भेडाबारी सुर्खेतमा रहेको पक्की पुल। यहाँबाट नदीको दृश्य अत्यन्तै मनमोहक देखिन्छ। यो नदी जलयात्राका लागि समेत उत्तिकै उपयुक्त रहेको छ। सुर्खेतको मेहेलकुनादेखि तरङ्गा हुँदै कर्णाली नदीसँगै चिसापानीसम्म जलयात्रा गर्न सकिन्छ। यो नदीलाई जलयात्राका लागि तीन खण्डमा विभाजन गरिएको छ। मेहेलकुनादेखि भेरी पुल, भेरी पुलदेखि रानीघाट र रानीघाटदेखि तरङ्गासम्म जलयात्राका लागि उपयुक्त खण्डहरू रहेका छन्। मेहेलकुनादेखि रानीघाटसम्मको 45 किलोमिटर खण्ड राफ्टिङका लागि उपयुक्त रहेको छ। भेरी नदीको पानीलाई सुरुङ मार्फत बबई नदीमा खसालेर विद्युत र सिँचाइ गर्ने राष्ट्रिय गौरवको आयोजनाको काम समेत जारी रहेको छ। भेरी बबई बहुउद्देशीय डाइभर्सन आयोजनाको लक्ष्य बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउनका साथै 48 मेगावाट विद्युत उत्पादन गर्ने रहेको छ।